You are watching Latest Nepal.
दुवैजनालाई स्वागत छ हाम्रो लेटेस्ट नेपालमा।
नमस्कार नमस्कार।
यो म सबैभन्दा पहिला त म यहाँहरूकै नाम भन्न चाहन्छु, राजकुमार अधिकारी अनि दुर्गाबहादुर सुवेदी दुईजना मिलेर नेपालमै पहिलो पटक यो मकैको खानेकुरा पाउने रेस्टुरेन्ट खोल्नु भएको छ। यो पहिलो पटक खोलियो भन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ राजकुमारजीतर्फ लागेँ म पहिला सुरुमा?
पहिलोपल्ट खोलियो भन्दा चाहिँ मलाई चाहिँ वास्तवमा एकदम भित्री मनबाट चाहिँ दुःख फिल हुन्छ। कारण भने हामी अहिले आएर चाहिँ मकैको खोल्नुपर्ने होइन नि त, होइन? अहिले चाहिँ धेरैवटा खुलिसकेको हुनुपर्थ्यो क्या।
हजुर,
विदेशमा चाहिँ इभन इन्डियामै यति धेरै मकै मात्रै परिकार पाउने रेस्टुरेन्ट छन् भने हाम्रो देशमा चाहिँ अनि अहिले खोल्नुपर्ने त हामी आएर होइन नि त, अरूले नै खोल्नु पर्थ्यो नि त, उनीहरूले नै व्यापार गर्नु पर्थ्यो, हामीले खान पाउनु पर्थ्यो क्या।
पहिला नि अरूले खोलिसक्नु पर्थ्यो। हजुर
सफा ठाउँमा मकै खान पाउनु पर्यो, यति मात्रै लजिक हो हाम्रो व्यवसायको।
हजुर हजुर,
जस्तै मकैबाट पाउने परिकार भनेको हामीले पोलेको मकै भुटेको मकै मात्रै त होइन नि त, यति धेरै हुँदो रहेछन्।
होइन नि।
ती कुरा चाहिँ तपाईँको सफा ठाउँमा खान त पाउनु पऱ्यो नि त, होइन? सडक पेटीमा अनि त्यो धुवाँ धुलोमा मात्रै खानु भएन नि त, होइन? त्यो कुरा चाहिँ हामीले तीमाथि म प्रोफेसनल्ली अर्कै ब्याकग्राउन्डको मान्छेले अनि सोचेर यो गर्नुपर्ने होइन नि त।
हजुर।
यत्रा सेफ छन् होइन, यत्रा जान्ने मान्छे छन्, अरूले गर्नु पर्थ्यो। मलाई यो कुरा चाहिँ एकदम चित्त दुखाइ छ अरूसँग।
तर गर्व छ नि त, पहिलो पटक चाहिँ मकैको खानेकुरा पाउने रेस्टुरेन्ट खोल्दाखेरि होइन, राजकुमारजी अनर हुनुहुन्छ, अनि त्यसै गरी दुर्गाबहादुर सुवेदी दुईजना मिलेर यो कार्य गर्नुभएको छ। असाध्यै राम्रो काम हो, हामीलाई खुसी पनि लागेको छ तपाईँहरूसँग कुराकानी गरिरहनु पर्दाखेरि। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ दुर्गाबहादुर सुवेदीजी?
अब त्यही हो, उहाँले भने जस्तै अब होटल रेस्टुरेन्ट लाइनमा लागेका त मान्छे धेरै थिए, धेरै पहिलादेखि। अब उहाँहरूले गरिदिएको भए हुन्थ्यो। अब हामी आफू त हामीलाई थाहा थिएन कि हामीले खोल्दाखेरि हामीले मकैको परिकार मात्रै पाउने रेस्टुरेन्ट खोलौँ भनेर चाहिँ दुईजना सल्लाह गरेर विदिन 15 डेज होइन, हामीले 15 दिनमा हामीले चाबेलमा चाहिँ खोलिहाल्यौँ।
सल्लाह गरेको 15 दिन पछाडि।
अब खोलिसकेपछि मात्रै थाहा भयो कि हामीलाई पनि हामीले चाहिँ नेपालमा पहिलो भइएछ होइन। अब त्यसो हुँदाखेरि अब यो हजुर, त्यसकै अब ब्रान्च हो यो।
अब यहाँ चाहिँ दोस्रो हो है, फेरि पहिलो चाहिँ चाबेलमा छ होइन, ब्रान्च। हजुर,
अब दोस्रो दुईवटा भयो हाम्रो आउटलेट। अब खुसी नै लागेको छ, अरूहरूले गरिदिनु भएन छ र हामी पहिलो भएछौँ होइन। त्यस मानेमा चाहिँ खुसी राख्नु पर्ने,
हुन चाहिँ अरूले नगरेर चाहिँ पहिलो भएको हो नि त।
पहिलो हो, त्यसमा चाहिँ यहाँलाई बधाई छ।
अरूले नगरेर।
तर पक्कै पनि अलिकति ढिला चाहिँ भएकै हो होइन।
ठिकै छ, धन्यवाद।
अब मकैले त मान्छेको स्वास्थ्यमा धेरै नै राम्रो गर्छ। अरू यो मोमो चाउमिन खानु भन्दाखेरि त मकै त धेरै राम्रो हो नि त होइन।
त्यसमा अर्को कुरो तपाईँको अब हाम्रै नेपालमा यति धेरै मकै फलाइरहेछ नि त किसानहरूले, होइन?
हो।
हाम्रै खेतबारीमा चाहिँ मकै मैले अहिले अस्ति भर्खर मेरो उता पथरीमा तपाईँको मकै बेच्दा 30 रुपियाँ किलो बेचेको छु। 30 रुपियाँ किलो सुकेको मकै, होइन? अब यहाँ म किन्छु 250 रुपियाँ किलो, त्यो पनि कलिलो मकै, हेर्नु।
कलिलो मकै होइन।
अनि चाहिँ नेपालमा चाहिँ यति कृषिमा चाहिँ आत्मनिर्भर हुनुपर्ने देशमा त तपाईँको यति धेरै मान्छेहरू चाहिँ कृषि गरिराखेको ठाउँमा त हामीले मकै पनि त राम्रोसँग गर्न सक्ने रहेछौँ नि त। यो एउटा हाम्रो मिसन यो रेस्टुरेन्ट मात्रै होइन कि हामी नै पनि त प्रोडक्सन गर्न सक्छौँ नि त नेपालमा।
पक्कै पनि दुःखका साथ भन्नुपर्छ, यहाँ प्रयोग हुने मकैहरू नेपालका होइनन् फेरि।
होइन, होइन, होइन,
यो चाहिँ रहर कि बाध्यता हो कि कस्तो, कि ट्राई नै नगर्नु भएको कि तपाईँहरूले नेपालको मकै?
होइन, यस्तो बाध्यतै हो। किन हो भने अब हामीसँग त उपलब्ध हुनु पऱ्यो नि त। अब मैले गएर खेती गर्ने, मैले रेस्टुरेन्ट चलाउने, मैले प्रोसेसिङ गर्ने, सबै कुरा त एउटै मान्छेले थाम्न सक्दैन। त्यो त स्टेप स्टेप हुन्छ नि त। जस्तै तपाईँले फेसबुक चलाउनलाई त कम्तीमा इन्टरनेट चाहियो नि त, भने जस्तै मैले रेस्टुरेन्ट मकैको चलाउन त फलेर त आउनु पऱ्यो नि त अर्कोबाट, होइन?
हजुर
त्यो चाहिँ सिस्टमै छैन, त्यो मकै नै उत्पादन गर्दैनन्, त्यो प्रोसेसिङ प्लान्ट नै छैन। तपाईँको जस्तै स्विट कर्न भनेको कलिलो मकै छोडाउने प्लान्ट त चाहियो नि त, हातले छोडाएर त यत्रो सकिँदैन, होइन?
हजुर, छोडिँदैन।
अनि त्यत्रो मकै प्रोडक्सन गर्ने प्लान्ट नै छैन। त्यो चाहिँ विडम्बना हो कि हामी चाहिँ अब कृषिमा आधुनिकीकरण नभएको, अब टेक्नोलोजी नछिरेपछि त कसरी अब मान्छेले सम्भवै भएन नि। मकै त छ नि, कलिलो पनि छ, चिप्पेको पनि छ, तर छोडाउनै सक्दैन। कम्तीमा त्योतिर पनि मान्छेहरू लाग्दिए भने अब हामी जस्तैले त अब हामी जस्तो अरू पनि खुल्दैछन्, हामीसँगै कोही चाहिँ हातेमालो गरेर खोल्न चाहनु हुँदैछ भनेपछि उहाँहरूको खपत हामी जस्ताले हुन्छ। हामीसँग खाएर जाने मान्छेले चाहिँ जस्तै बोइल कर्न भन्ने छ, त्यो जस्ट मकै ल्याएर उमाल्ने मात्रै हो, अरू केही पनि होइन। त्यो मिठो हुन्छ।
हामीलाई बाध्यता चाहिँ के भयो विदेशी मकै चलाउन भने,
हजुर,
जुन नेपालमा मकै हुन्छ मकै हाम्रो चाहिँ यो बिजनेसमा चाहिँ सुइटेबल नहुँदो रहेछ।
हजुर,
समस्या त्यहाँनिर हो, किनभने हामीले मकैको मात्रै परिकार पाउने रेस्टुरेन्ट खोलिसकेपछि हामीले त स्वाद त राम्रो दिनु पर्यो, टेस्ट मेन्टेन गर्नु पर्यो।
पक्कै पनि
त्यो टेस्ट मेन्टेन गर्नलाई नेपाली जुन बजारमा पाइन्छ, उत्पादन हुन्छ, हरियो मकैकै एउटा एक्जाम्पल लिँदाखेरि कस्तो हुँदो रहेछ भने तपाईँको अहिले भाँचेर अहिले नै पोलेर उसिनेर अथवा जेसुकै गरेर खायो भने त्यो मिठो हुन्छ, तर बिहान भाँचेर बेलुका मात्रै खायो भने पनि त्यसको टेस्ट अलिकति फरक पर्छ।
फरक हुन्छ, कुरै नगरौँ।
भोलि पर्सि त झन् अब कुरै नगरौँ। अब हामीलाई बजारमा कहिले भाँचेको मकै कहिले बजारमा आइपुग्छ र कहिले हामीले किन्छौँ भनेको त्यो केही नभए पनि 3 दिनको चाहिँ फरक पर्ने। अब त्यो चाहिँ नि टेस्ट मेन्टेन नहुँदो रहेछ होइन। अब स्वादिलो परिकार भनेर भन्ने अनि टेस्ट चाहिँ नि अब नराम्रो दिएर त हाम्रो बिजनेस चल्दैन।
हो।
हाम्रो बिजनेस चल्नलाई त हामीले जे खालको परिकार बनाउन सोच गऱ्यौँ र परिकार तयार गर्छौँ त्यही चाहिँ क्वालिटीको त्यही चाहिँ मकै चाहियो नि त। त्यो भनेको चाहिँ स्विट कर्न रहेछ। स्विट कर्नले चाहिँ धेरै परिकार स्वादिला परिकार बनाउन सकिँदो रहेछ। नत्र त स्विट कर्नभन्दा अरू सोच्ने हो भने त नेपाली समाजमा त त्यही पोलेको उसिनेको अनि ढेँडो अब त्यस्तै मात्रै हो जानेको। अब त्यतिले मात्रै पुगेन, मकैका धेरै परिकार बन्छन् र स्वादिला परिकार बन्छन् भनेर हामीले रेस्टुरेन्ट खोल्या हो। हामीलाई समस्या चाहिँ बाध्यता चाहिँ त्यही हो। जस्तो स्विट कर्न नेपालमा उत्पादन नहुँदो रहेछ, विदेशबाटै आयातित गर्नुपर्ने।
त्यो स्विट कर्नलाई नेपालमा फलाउन कुनै माटो योग्य नभएर हो कि अथवा तपाईँहरूलाई त्यो जानकारी नभएको हो?
यो चाहिँ अब हामी आफैले जानकारी लिएर हामीले नै खेती गर्ने त अब सोचौँला। हामीले त रेस्टुरेन्ट हामीले चाहिँ अब मकैको मिठो परिकार मात्रै तयार गर्ने, धेरैभन्दा धेरै परिकार तयार गर्ने र बिक्री गर्ने भन्ने मात्रै सोचे हो। अब स्विट कर्नको समस्या रहेछ नेपालमा भनेर त बल्ल थाहा पाइँदैछ।
हजुर,
अब
अब त्यो चाहिँ अब हामीले हेर्नै पर्छ कहाँ अब कतिको त्यसलाई कस्तो हावापानी चाहिन्छ अथवा कहाँ खेती गर्न सकिन्छ, अथवा त्यो काम गर्ने त नेपाल सरकारको विभिन्न निकाय होला नि त, जस्तो अब कृषि मन्त्रालय नै होला, उहाँहरूले चाहिँ
यसमा मैले थोरै काट्ने, यसमा चाहिँ हामी नेपाल सरकारको कृषि आधुनिकीकरण परियोजना भन्ने छ। जस्तै तपाईँको जसरी पनि एग्रिकल्चरलाई चाहिँ अलिकति टेक्नोलोजीसँग इङ्गेज गरेर बुस्ट गर्ने भनेर, अनि यसरी मकै जोनहरू स्थापना भएको छ विभिन्न ठाउँमा। अहिले नेपालमा 8 ठाउँमा छ। हामीले अलिकति हाम्रो लक्की भनौँ, हामीले सिन्धुपाल्चोकमा एउटा मकै जोनसँग हामीले काम गर्ने अवसर पाएका थियौँ र उहाँहरूलाई हामीले त्यहाँको सिन्धुपाल्चोकमा भएका रेस्टुरेन्टहरूलाई मकैका परिकार बनाउने ट्रेनिङ हामीले गऱ्यौँ। र त्यो बिचमा हामीसँग कुरा हुँदाखेरि अब स्विट कर्नकै चाहिँ तपाईँको सिड नै उपलब्ध छैन, बिउ नै उपलब्ध छैन नेपालमा।
बिउ नै उपलब्ध छैन,
बिउ त एउटा पाटो हो, त्यो त चाह्यो भने ल्याउन नसक्ने नहोला होइन, तर भनेपछि बिउै नभएको ठाउँमा प्रशोधन गर्ने त कहाँबाट हुन्छ त, होइन?
ल्याउन सकिन्छ।
अब
समस्या थियो नि।
तर फेरि कतिपय बिउहरू त जस्तै पछिल्लो समय हाइब्रिड मकै भनेर लगाइरहेको छ, यो बिउ पनि नेपालको होइन, इन्डियाबाटै लिएर हामीले लगाइरहेको हुन्छौँ होइन।
बिउ नै छैन, सिड नै छैन।
पछिल्लो समय उत्पादन हुन थाल्यो बिउ, तर यसमा खोजी गर्ने नीति गर्ने अब रेस्टुरेन्ट भइसकेपछि त्यता पनि कृषकहरूको ध्यान जाला कि यता पनि आशा गरौँ हामी, या त तपाईँहरूले पनि केही रिसर्च गरेर अघि बढ्नु होला कि यसो भयो भने पनि विदेशमा जाने मोटो रकम नेपालमै रहन्थ्यो, यसले पनि हामी नेपालीहरूलाई फाइदा नै गर्थ्यो।
हामी अब त्यो रिसर्च गर्ने स्टेजमा भर्खर सुरु गर्दैछौँ होइन। हामीलाई त चाहि नै हाल्यो। हामीले चाहिँ होइन हाम्रो चाहिँ बिजनेस नै तपाईँको फ्रेन्चाइज मोडलमा र अब चेन रेस्टुरेन्ट धेरै आउटलेट खोल्ने नै हो होइन। नेपालमा मात्रै नभएर विदेशमा पनि जाने कि, किनभने होइन, किनभने त्यो पनि असम्भव होइन, किनभने विदेशी खानाका प्रोडक्टहरू
विदेशमा पनि फ्रेन्चाइज दिने कि भन्ने
अनि यस्तो छ नि, यस्तो छ, यसलाई कसरी भनौँ भने जस्तै हामी नेपालीहरू त नेपालमा मात्रै छैनौँ नि त,
नेपालमा आइराखेका छन् होइन।
विदेशमा छ।
विदेशमा पनि त छ नि त। हाम्रै नेपाली दाजुभाइको लागि विदेशमा त हामी खोल्न सक्दैनौँ त,
सकिन्छ। अनि अब यो चाहिँ अब
होइन? त्यहाँ त खान्छ नि त। अब थकाली भान्साघर चाहिँ टोकियोमा पनि हुने, सिडनीमा पनि हुने, होइन?
मिस्टर मकै किन नहुने, मिस्टर कन किन नहुने होइन?
किन
त्यो त हुनसक्छ। त्यो चाहिँ एउटा त्यो सामान्य कुरा हो, किनभने अरूले त त्यो गरिसकेका छन् होइन, गर्नै नसकिने भन्ने होइन। तर हाम्रो मेन बिजनेस मोडल भनेको चाहिँ तपाईँको फ्रेन्चाइजी मोडल हो। जस्तै हामी सर्टेन आउटलेटहरू अपरेट गर्छौँ, तीभन्दा अरू आउटलेटहरू जस्तै कोही इन्ट्रेस्टेड मान्नुहोस्, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई हामी के सुविधा दिन्छौँ भने तपाईँले अहिले गएर कुनै रेस्टुरेन्ट खोल्नु पऱ्यो भने पनि 10-12 लाख त्यतिकै लाग्छ।
लाग्छ।
12 लाखमा तपाईँलाई रेस्टुरेन्ट खोलेर दिन्छौँ, तपाईँलाई सिप सिकाउँछौँ, तपाईँलाई महिनाको यदि तपाईँ ओनर हुनुहुन्छ भने तपाईँलाई महिनाको 50,000 रुपियाँ कमाउने बनाउँछौँ। त्यो हामीले गर्ने तपाईँलाई, त्यो मार्फत तपाईँ हामी बिचमा कुन एग्रिमेन्ट हुन्छ त, होइन? यो चाहिँ हामीले हाम्रो मोडल हो। जस्तै अहिले तपाईँको अहिले जुन
भनेपछि तपाईँहरूको उद्देश्य भनेको ठाउँ ठाउँमा आउटलेट अर्को विस्तार गर्दै जानु हो।
हो
त्यसमा कोही मिस्टर कर्न जस्तो अर्को आउटलेट खोल्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि सुवर्ण अवसर छ।
हो
उहाँसँग 12 लाख रुपियाँ पैसा हुनु पर्यो।
होइन, त्यो त्यसरी नभनौँ, 12 लाख रुपियाँ हामीलाई चाहिएको होइन कि यो सेटअपको लागि भनौँ न, टेबल चाहियो, कुर्सी चाहियो, होइन, किचन चाहियो, सबै कुरा चाहियो। मैले भनेको आजको दिनमा रेस्टुरेन्ट सञ्चालन गर्नलाई 12 लाख रुपियाँ इन्भेस्टमेन्ट भनेको हजुरले कतै बुझ्न पनि सक्नुहुन्छ, एकदम नोमिनल इन्भेस्टमेन्ट हो होइन, यतिको रेस्टुरेन्ट सञ्चालन गर्नलाई। अब मान्छे यहाँ 20 लाख 50औँ लाख लगानी गर्छन्, तर सेक्योर छैन नि त, बिजनेस आइडियै छैन त कसरी बिजनेस हुन्छ? कुनै एउटा तपाईँको प्रोसेसै छैन, कहाँबाट पकाउने कसरी पकाउने थाहा छैन। म मोमो चाउमिन मात्रै पकाउँछु भनेर मात्रै त भएन नि त, कसरी पकाउने कति सामान लाग्छ सबै कुरा त एनालाइसिस त हुनु पऱ्यो नि त। त्यो भएर हामीले चाहिँ के डेभलप गर्न खोज्या हो, अहिलेको स्थितिमा त हामी नै बच्चा छौँ, हामीले खोज्या चाहिँ हामी मकैमा सर्टेन रेसिपी बनाउँछौँ, हाम्रो सेन्ट्रल किचन हुन्छ, त्यो किचन मार्फतबाट हामी अरू हाम्रो फ्रेन्चाइजीहरूलाई चाहिँ उपलब्ध गराउँछौँ कि सामान खाना उपलब्ध गराउने। जस्तै मान्नुहोस् सातो बाटोमा एकजनाले खोल्नुभयो, हाम्रो सेन्ट्रल किचनबाटै हामी बनेर आउँछ फ्रोजन आइटम, उहाँहरूले तताउनुहुन्छ, सर्टेन आइटम बनाउन हामी उहाँहरूलाई सिकाउँछौँ, उहाँहरूले त्यहाँबाट डिस्ट्रिब्युट गर्नुहुन्छ।
त्यसको लागि चाहिँ हामीलाई मकै एकदम ठुलो च्यालेन्ज भइरहेछ। स्विट कर्न हामीलाई चाहिएको छ। हामी अब खेतीतर्फ सोच्नै पर्ने बाध्यता भइसकेको छ। किन भन्नुहुन्छ भने तपाईँको मकै हामीले युज गर्ने मकै पर केजी 250 रुपियाँ कम्तीमा, त्योभन्दा बेसी छ, घरि बढाउँछन् घरि घटाउने कुरा त हुँदै हुँदैन, बढाउने नै मात्रै हुन्छ। अब त्यो चाहिँ अब अरूसँग कम्पिटिसनै रहेन रहेछ क्यारे त्यो भेन्डरको, उसले बढाइरहन्छ भाउ होइन। अब हामीलाई त्यो त्यति धेरै खोल्यो भने अब समस्या के छ भने 250 रुपियाँ केजीको मकै किनेर हामी परिकार तयार गरेर चाहिँ यही बजारमा चाहिँ फेरि प्राइसमा पनि चाहिँ कम्पिटिसन गर्नु छ होइन।
भनिदिउँ है मैले,
अब यो बजार कस्तो छ भने तपाईँको 50देखि लगभग 70 रुपियाँको हाराहारीको चाहिँ पर केजी पर्ने र मेटेरियल्स ल्याएर उनीहरूले चाहिँ हाम्रै प्राइसमा दिन सक्छन् भनेको उनीहरूलाई अलिकति बेसी मार्जिन छ, हामीलाई चाहिँ मार्जिन कम भएको कारणले हामी पनि अब यो चाहिँ र मेटेरियलै हाम्रो सस्तो बनाउनको लागि के गर्न सकिन्छ भन्दा त अब यहीँ खेती नगरी उत्पादन नगरिकन सुख छैन।
यही उत्पादनै हो।
अब विदेशबाट आउने यो प्याकेजिङ फ्रोजन स्विट कर्न त हामीलाई महँगै परिरहेको छ। अब यो च्यालेन्जको लागि पनि हामी चाहिँ रिसर्चहरू गर्नलाई चाहिँ सुरु गर्दैछौँ।
सुरु गर्दै हुनुहुन्छ।
हजुर,
ल, यहाँको स्पेसल सबैभन्दा बढी मान्छेहरूले तपाईँहरूले यो मकैको रेस्टुरेन्ट सुरु गरिसकेपछि सबैभन्दा बढी खोज्ने परिकार चाहिँ के के हो?
हाम्रो सबैभन्दा बढी गइरह मान्छेले मन पराइरहनु भएको चाहिँ अमेरिकन कर्न अनि कर्न मोमो गर्छ। त्यसपछि तपाईँको चटपटे, अब नेपालीमा चाहिँ अलिकति फेमस छ होइन, मकैको
पक्कै पनि मकैको चटपटे।
चटपटे, यी कुराहरू चाहिँ बढी गइरहेछन्।
कर्न फ्रिटर र
कर्न फ्रिटर भनेको चाहिँ तपाईँको मकैको पकौडा हुन्छ, कर्न सुप एकदमै मिठो मान्नु भएको छ होइन, एकदम त्यो स्वास्थ्यलाई पनि एकदम लाभदायक छ होइन। त्यो समग्रमा भन्नुपर्दाखेरि एउटा मान्छे अगाउनका लागि चाहिने कुरा कम्प्लिट छ,
अब यो अगाउने मात्रै भएन कि हेल्थको लागि पनि राम्रो भयो। अब पछिल्लो समय अजिनामोटो चाहिँ लगभग ब्यान्ड छ धेरै ठाउँमा।
हेल्थको लागि पनि।
तपाईँहरूको रेस्टुरेन्टमा के छ, अजिनामोटो प्रयोगमा आउँछ कि आउँदैन मकैको परिकारमा?
अजिनामोटोको चाहिँ तपाईँको त्यो एउटा अमेरिकन कर्नमा चाहिँ प्रयोगमा आउँछ, त्यसको टेस्ट निकाल्नलाई नै त्यो हाल्नै पर्छ, हाल्नै पर्छ, अरूमा पर्दैन, अरूमा छैन।
एउटामा चाहिँ हाल्नु पर्यो, अरूमा चाहिँ प्रयोग गर्नु हुँदैन फेरि होइन? यो पनि
त्यो चाहिँ तपाईँको यस्तो हुन्छ, तपाईँको कुनै कुनै टेस्टै निकाल्नुपर्ने हुन्छ नि त, स्वादै यता आउँदैन भने त त्यसको महत्त्व पनि भएन, मात्राले फरक पर्ने हो।
यस्तो हो, त्यो अजिनोमोटोलाई अजिनोमोटो खराब भन्ने कुरा त मैले त्यति बुझेको छुइनँ, तर त्यसलाई सही प्रयोग कसरी गर्ने भन्ने कुरा नबुझेर नै यसलाई चाहिँ यो गलत हो भन्न खोजे हो मान्छेले।
चिनी धेरै खायो भने मिठो हुँदैन भन्ने उखान जस्तै त्यो अजिनोमोटो
पक्कै पनि चिनी पनि त पछिल्लो समय हेल्थको लागि राम्रो होइन भनेर रिसर्चले देखाइसकेको छ,
त्यस्तै हो। त्यही त, त्यसलाई चाहिँ कति मात्रामा प्रयोग गर्ने भन्ने चाहिँ अलिकति सबैलाई थाहा नभएको कारणले
टेस्टको लागि कति कुरा चाहिन्छ भने अब रियालिटीमा कुरा गर्दा अब ढाँट्ने नै भयो त छैन प्रयोग गरेर भन्दा भयो होइन, तर त्यो किन ढाँट्नु पर्यो, आखिर ढाँटेर के फाइदा छ होइन, त्यो क्लियर कुरा हो।
भन्नु सकिहाल्नुहुन्थ्यो होइन। तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको प्रफिटमा हुनुहुन्छ? चाबेलमा पनि चलिरहेछ, यहाँ पनि अब अर्को आउटलेट सुरु भयो।
अहिले तपाईँको त्यस्तो प्रफिट नै भन्ने स्थिति पनि छैन, किनभने यो इन्टरप्रिनरसिप हो, एउटा चाहिँ उद्यमशीलता हो। हामी बिजनेस गरिरहेको छैनौँ कि केही नयाँ गर्न खोजिरहेछौँ। त्यो भएर अहिले हामी जस्ट बाँचिरहेछौँ। जस्तै भाडा साडा यो स्टाफ स्यालेरी यी पुरा पुगिरहेछन्, हामीले घर लान चाहिँ पाएको छैनौँ। तर समय किन आउँदैन होइन? हामीले लगानी गरिसकेका छौँ, हामीले काम गरिसकेका छौँ, रिसर्च गरिसकेका छौँ, अनि त्यो त डेफिनेटली आउनु नै छ नि, त्यसमा हामी निश्चिन्त
समय किन आउँदैन?
हाम्रो आउटलेट अहिले आफै बाँचिरहँदा हामी खुसी नै छौँ, किनभने
छौँ।
आउटलेट
हामीले त्यसको चाहिँ रिटर्न अहिले तत्कालै
आज तपाईँको काठमाडौँमा भएका रेस्टुरेन्टहरूमा लगभग 80% रेस्टुरेन्टहरू घाटामा छन्।
ओके।
80% होइन दाजु, हामीले बुझेअनुसार 80% रेस्टुरेन्ट घाटामा छन्। भनेको 80% रेस्टुरेन्टमा जो साहु छ, ओनर छ, जो जो छन् उनीहरूले पैसा हालेर महिना दिन अपरेट गर्नुपर्ने स्थिति छ। बजार त त्यस्तो छ नि त, रियालिटी त त्यहाँ हो नि त। त्यो स्थितिमा हामी भर्खर खोलेको मान्छेले सस्टेन हुनु त एकदम राम्रो, सबले राम्रो भन्छ, हामीले राम्रो खुसी नै छ भने हामीलाई चाहिँ सुरुमा लागेको थियो हामी अलिक टन्न कमाउनु पर्छ महिनामा होइन,
ए राम्रो पो रहेछ भनेर हामी त्यसैमा खुसी छौँ क्या।
हजुर।
तर रियालिटी चाहिँ होइन रहेछ। रियालिटी चाहिँ सस्टेन हुनु नै ठुलो कुरो रहेछ कि नयाँमा चाहिँ।
नयाँमा चाहिँ सस्टेन हुनु ठुलो
अब पुरानो हुँदै जाँदाखेरि चाहिँ अब आफ्नो ब्रान्डको कुरा भयो, अब ब्रान्ड डेभलप गर्न सक्यो, हामीले त्यो सर्भिस दिन सक्यो, राम्रो भइदियो भने राम्रो हुने हो, भएन भने अब फेरि हामी सिक्छौँ नि, फेरि राम्रो गर्छौँ।
पक्कै पनि अब यो मकै धेरैजनालाई मन पनि पर्छ, हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ, अवश्य पनि राम्रो हुन्छ होइन। के छ अब चाहिँ यहाँहरूले अब यहाँको अबको योजना पनि मैले नसोधी भनिसक्नु भएको छ कि आउटलेट ठाउँ ठाउँमा चाहिँ स्थापना गर्ने भनेर नभन्दै तपाईँहरू एक प्रकारले सफल हुनुभएको छ, किनभने तपाईँहरूको फर्स्ट राम्रो भएको थिएन भने त अर्को आउटलेट खोल्नुहुन्थेन नि त होइन। यसरी पनि हेर्न सकिन्छ हामीले। चाबेलमा चाहिँ कस्तो चलिरहेछ?
चाबेलमा पनि राम्रो छ।
चाबेलको कोही आउन चाहनुभयो भने चाबेलको कहाँनिर हो त्यो?
चाबेलको चाहिँ तपाईँको चाबेल प्लाजाबाट 2 घर अगाडि तपाईँको बौद्धतिर जाँदा कामना विकास ब्याङ्कको तल छ ठ्याक्कै।
हजुर। ए ओके, यहाँको लोकेसन पनि भन्छु यसलाई चाहिँ अमेरिकन।
अक्कन हजुर।
अमेरिकन कर्न हो यो, त्यो टेस्ट गर्न सक्नु
पोहोरतिर चाहिँ तपाईँको त्यो कामना विकास ब्याङ्क छ त्यसैको
यो अलिक क्रिस्पी हुन्छ।
ए मिठो।
तल छ।
यो चाहिँ मकैको चटपटे, यसको स्वाद पक्कै पनि एकदम मिठो हुनुपर्छ हेर्दाखेरि। यो चाहिँ कर्न सुप, मकैको चाहिँ सुप हो। यो जाडो महिनामा विशेष गरी यो धेरै नै राम्रो हुन्छ यो सुप चाहिँ। मलाई पनि यसको टेस्ट एकदमै मिठो लाग्यो, तपाईँहरू पनि टेस्ट गर्न सक्नुहुन्छ। यहाँको फुडहरू टेस्ट हामीले गरिसकेका छौँ, असाध्यै मिठो लाग्यो, एकदम टेस्टी पनि लाग्यो, हेल्दी पनि लाग्यो। अब तपाईँ छुट्टै पेसाको भन्दै हुनुहुन्थ्यो राजकुमार सरले, तपाईँको खास पेसा के हो अनि कसरी आउनुभयो त?
ए म चाहिँ प्रोफेसनल्ली सिभिल इन्जिनियर हो, त्यही सम्बन्धी नै काम गर्छु। मेरो इन्जिनियरिङ कन्सल्टेन्सी छ अनि डिजाइन प्लस यो ब्याङ्कहरूमा मूल्याङ्कनको पनि काम गर्छु। यो चाहिँ अब एउटा म सँगसँगै सिभिल इन्जिनियर प्लस एमबिए हो क्या, मैले एमबिए पनि गरेको छु। अनि त्यो भएपछि मलाई बिजनेससँग अलिकति इन्ट्रेस्ट छ, केही गरौँ भन्ने खालको जोस। त्यो जब मान्छेले पढ्छ बुझ्छ तब नै हुन्छ, त्यतिकै त केही गरौँ त कसरी आउँछ त होइन। त्यो भइसकेपछि अनि मलाई केही गरौँ भन्ने हुँदा हुँदै यो आइडिया अलिकति क्लिक भयो। अनि जहिले धुलो धुवामा चाहिँ पोलेको मकै मात्रै खानुपर्ने, जहाँ पनि धुलो, त्यो एकदमै इरिटेटै भइसक्यो क्या। अनि अब हामी सफा ठाउँमा खाउँ न त मकै भनेर दाजु र म खोज्न हिँड्यौँ, अनि भेटिएन। भेट्यो एक ठाउँमा त यही अमेरिकन कर्न अहिले हाम्रोमा 250 रुपियाँ रेट छ, त्यो हामीले 466 रुपियाँ 67 रुपियाँ तिरेर त्यति नै मात्रामा खायौँ।
ओहो,
अनि 467मा त सबैले पनि त खान सक्दैन नि त होइन।
सक्दैन एकदमै, तपाईँहरूको प्राइस एकदम रिजनेबल छ।
ल कहिले खाउँ, कहिले काहीँ खाउँ, ल हप्तामा एकचोटि खाउँ भन्दा पनि त सक्दैन नि त होइन। त्यो भइसकेपछि हामीले यो सम्बन्धी अलिकति बुझेर गर्दाखेरि राम्रै हुन्छ भन्ने गरेर हो।
पक्कै पनि। तपाईँ कुन प्रोफेसनमा हुनुहुन्थ्यो त्यो पनि बताइदिनु न।
म चाहिँ योभन्दा अगाडि एउटा हाम्रो सानो ग्रुप छ, हाम्रो आफू अनुसारको एउटा ग्रुप बनाएको छौँ। त्यसले चाहिँ त्यो ग्रुपले चाहिँ घर जग्गा सस्तोमा पायो भने किन्छ, महँगोमा पायो भने बेचिदिन्छ होइन।
हजुर।
त्यस्तै त्यस्तै काम गर्दै थियौँ।
ए, अनि अहिले
त्यो 8-10 जनाको एउटा ग्रुप छ हाम्रो।
चाहिँ मिस्टर कन, अहिले छुट्टै आइडेन्टिटी पनि भएको छ, खुसी पनि हुनुहुन्छ तपाईँहरू होइन? रेस्पोन्स चाहिँ स्पेसली एकदम राम्रो आएको छ है अरू मान्छेहरूबाट।
एकदम ठिक आएको छ, हामीलाई खुसी नै लागेको छ। यस्तो यो अब नयाँ काम पनि भएछ होइन, अनि विशेष गरेर मिडियाहरूले पनि हामीलाई अलिकति कभरेज गरिदिनु भयो, त्यसमा पनि हामीलाई सपोर्ट भयो होइन। राम्रो छ, खुसी लागेको छ।
पक्कै पनि। यहाँहरूको महत्त्वपूर्ण समय अनि कुराकानी।